के भन्न चाहनुहुन्छ?
म चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु मेरो भाइलाई अनि बुहारीलाई पनि धेरै धेरै नयाँ जीवनको चाहिँ खुसियाली बढ्दै बढ्दै जाओस्। अनि यस्तो चेली आउँदाखेरि चाहिँ हाँसेर हामीलाई एउटा पिरा दियोस्। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ मेरो विशेष दिन हो, म चाहिँ आज जन्ती जाँदैछु। अब जन्मेर यत्रो भयो साथीहरू, बल्ल मलाई चाहिँ जन्ती जाने अवसर मिलेको छ। आज चाहिँ हामी हाम्रो भाइको लागि बुहारी लिनलाई चाहिँ यहाँ हामी चाहिँ कटारीबाट मुर्कुची भन्ने ठाउँमा जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ के के गरिन्छ, अब हामी चाहिँ बुहारीलाई कसरी ल्याउँछौँ त्यो चाहिँ सबै भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले चाहिँ हेरेर मलाई साथ दिनुपर्ने हुन्छ साथीहरू। अनि नयाँ साथीहरू पनि जोडिनु होला अनि म पनि तपाईँहरूको च्यानलमा जोडिन्छु। हामी चाहिँ एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ है त। आजको दिन चाहिँ हामी सबैको शुभ बितोस्। हौ, आज चाहिँ हामी जन्ती जान लागेको। यहाँ गृहको सबै भार चाहिँ यता थुपारिदिएर मेरो दिदीलाई अनि यता छोरालाई फुपू र भदैले आज यहाँ घर संसार थेग्ने।
दाइ के एडभान्स
अनि मेरो बाबा चाहिँ पुरा ह्यान्डसम हुनुभएको छ सम्धो गर्नलाई, ल देख्न सक्नुहुन्छ।
सम्झिँदा लौरोले भन्नु यसरी।
पुरै रेडी हुनुभएको छ अब।
सम्धि सम्झिनासँग त्यतिर ढोग गर्नुपर्ने। अब एउटा भतिजोको बिहा, एउटाको बाँकी छ, अब नाति नदाको तिन चारजनाको
अनि म पनि यसरी तयार भएको छु। म चाहिँ जाँदा जाँदै एक कप कफी खानु पर्यो भनेर कफी खानतिर लागेको छु। अब अझै दुईवटा भतिजोहरूको छ नि बाबा,
छ हो, एउटा कान्छा र साइलाको छ त। म झन्डै साइला भुलेछ। आज माइलाको त जेठाको पनि त अब बाँकी खुवाउँछ होला के।
तगडा भएर बाँकी छ, गाह्रो छ हामीलाई।
गाह्रो छ, गाह्रो छ। जेठोले पनि अनि हिउँदोतिर मिल्यो भने किपा अब नातिको ल्याएर केस काट्टाउँछु भन्ने कुराहरू गर्दै गरेको थियो। अस्ति नै ल्याएर फेरि दुःख दिने हो मराहरूले के
सुख हो भने कहाँ दुःख, पाटी खान
हिँडेर जानु पऱ्यो, दुःख भएन त।
सक्नेलाई चाहिँ सुख हुँदो रहेछ पाटी खान, नसकेपछि चाहिँ अब दुःख हुँदो रहेछ भन्ने हाम्रो बाबाको मुखबाट बुझियो। लाग्यो जन्ती लाग्यो।
झ्यापै बनाउनु
बाहिरबाट लगाइदिएपछि बाबाले खोल्नुहुन्छ अहिले। आउनु है, नमस्कार नमस्कार। जन्तीको
तयार हुनुभयो।
9 बजे नै जाने भनेर भेना चाहिँ अघि तयार भएर बसिराख्नु भएको छ। अब
हामी पछाडि जाउँला नि, कताबाट
साला भएन बाहिर बस्नु।
आउनुहोस् हजुर आउनुहोस्।
म लाग्नु भेनाजु आउनुहुन्छ होइन?
मजाको घाम लाग्यो आज चाहिँ।
ए सानो नि 8-9 वर्षको पछ्याएर
बिहापछि फेरि ओह्रालो झरेर तल पानी पाउँथ्यो, अनि त्यहाँ खाजा खानु पुग्नुपर्ने।
त्यहाँदेखि काठमा उता के ओल्डुङ्गा लान्थ्यो सोध्नु होइन धानको अहिले यताबाट तान्नुपर्छ
छोटो बाटो पनि त रहेछ होइन बा?
हजुर, बाटो मुक्सा त्यतिखेर मुक्सा त एकदम चल्ती थियो।
अचम्मै है।
अब कटारी त्यतिखेर
अहिले भर्ने बाटो।
भर्ल्याएर खाने है।
अब चाहिँ हाम्रो यात्रा यता हुन्छ। हामी यो उकालो जान्छौँ भने यताबाट चाहिँ पूर्वतिर जान्छ। धरान गाईघाट हुँदै हुँदै पूर्व जतिको सबै यता हो। हामी चाहिँ यो साइडबाट आएका थियौँ भने अब चाहिँ च्यासे खानलाई बस्दैछौँ। नाना भेनालाई मैले एकदम अगाडि लाएर हिँडेको छु, नडराउनु होला।
नाना त्यो दुधवाला चिया कि कालो चिया?
होइन।
लाग्छ लाग्दैन गर्नु आइपुग्यो।
अनि भेनाजु ससुरा सालीसँग हिँड्नु भएको छ, मलाई त खुसी लागेको छ, तपाईँलाई चाहिँ कस्तो लागेछ होला?
हजुर हजुर ठिक हो हजुर, यो समय यस्तै छ
धेरै भएको थियो नभेटेको भेनाजुसँग, आज चाहिँ सँगै हिँड्न जुरेको रहेछ।
हजुर। यो कुरो साँच्चै सोचाइ
कुन ठाउँ हो? कहाँ आइपुग्यो बाबुहरू?
यसरी यो कुरो ठिक हो हामीहरू, किनभने आज धेरै भेटघाट गयौँ।
ए डेलिभर ओह्रालो
पछि यी हो दिदी, बाबाले गाडी लाने अनि हामी जाउँ खाली हुन्छ। अनि फेरि भेनाजु म जाउँ पसेर भेनाजु ल्याउँछ भेना भन्नु थाल्यो।
हेलो नमस्ते भाग्यमानी ज्वाइँ साहब, हजुर कता आइपुग्नु भयो?
अनि अब जान्छ पर्ने, अब नजाने भन्ने भन्यो। अनि
तपाईँहरूको जिजू दुजेम्पाको बाबुहरू त थियो नि, बाबु यो तल त्यही उ थियो।
हजुर त्यही त्यही
अनि हाम्रो माथि कालबारी बुढो बिचमा उहाँ मात्रै थियो।
त्यही थियो हजुर।
अनि मङ्गलथारको बुढाहरू हाम्रो माउली बाजेहरू जिजूहरू माथि थियो, नभए थिएन नि।
माथि
अनि भोक्रेला हाम्रै बाजे जिजूहरू यहाँ एक घर दुई घर थियो, त्यति गर्थ्यो नि।
हामीले चाहिँ चिया खाएर अब चाहिँ जाने बेला भयो। यहाँ चाहिँ सफा खोला रहेछ, अनि त्यही भएर भिडियो लिँदैछु।
गयो अनि बिहान फेरि बाटो माथि आउँछ भनेर मोटरसाइकल तल झारी मागेँ।
हाई हाई,
अनि यता यो बाटो सजिलो भनेर
त्यो मतलब के दाजुभाइ के
हाम्रो दिपा बाबु दाइ
ढुका होइन बाबु, मैले ज्वाइँलाई भनिसकेँ।
ए होइन
खै फुपूहरू आउनु भएको छैन?
होइन, हजुर त अर्कै हुनुभएछ त फेरि।
ए
हजुर
अनि अहिले
यहाँ त 2 किलोमिटर छ अरे, अब 5-10 मिनट। मेरो नानु भाग्य नानी
भेनाजु हुनुहुन्छ क्यार अरे, हाम्रो अम्बिकाले चिनेकै छैन।
यो चाहिँ अम्बिकाको छोरी है हजुर, यता चाहिँ के भन्छ विमलाको छोरी, यता अम्बिकाको छोरा।
अमिया छोरी ए ल
नमस्ते नानु, नमस्ते।
ओ उता फुपू,
हामी त झरेन पो, यतै पो बसिराख्यौँ। नमस्ते नानी, नमस्ते बाबु।
ओ नाना उता हुनुहुन्छ।
माइला छ
हजुर दाजुभाइ नै हो। अब मेरो हुनु त बङ्सियारी पनि अब दाजुभाइ
नाना नमस्कार है सेवा। नाना यो भएपछि भयो नि त चट्ट। हाम्रो बाहिर बुहारी अलिकति त्यहाँ हाम्रो चाहिँ जन्तीहरू। राम राम। आमामा धुलोले त केही बाँकी राखेन छ। नमस्ते खान्छ। ल आमामा मैले कस्तो झन्डै क्याप्चर गर्न बिर्सेछु हौ।
हाम्रै छ्यामाको कमी थियो। मेरो आँखाले यता हेरे पनि मनले छ्यामा नै खोजिरहेको थियो, कता हुनुहुन्छ छ्यामा भनेर।
यो चाहिँ मैले पनि यो अवसरमा खोजीमा थिएँ।
उहाँ नाना उहाँ छ्यामा।
आहा
ए होइन।
भनेपछि मेरो काका चाहिँ आज ह्यान्डसम हुनुभएको छ है, पुरै ह्यान्डसम हुनुभएको छ। हामी चाहिँ बुहारी लिन जाँदैछौँ।
मेरो भाइ चाहिँ आज पुरै ह्यान्डसम ह्यान्डसम देखेको छ। कुद, किन ढिलो ढिलो, किन ढिलो, किन ढिलो, किन किन? ल है, सबैजना जन्ती चाहिँ एकै ठाउँ खाराङ खुरुङ भेला भएर चाहिँ जानुपर्ने।
झार मिलाउनु हामी कोइला टिप्पाहरूलाई अगाडि, टिप्पाहरूलाई उता माउले दाइहरूलाई, भेनाजुहरूलाई टिप्पा आउनु आउनु। गाडीमा नलैजाने कुरो भयो, हिँडेर के ठिकै हो।
नजिकै छ होइन, ल हिँडेर जाने, हिँड्नु हिँड्नु हिँड्नु।
ल जाउँ है त, ल
जन्ती नछुटौँ है, जन्ती चाहिँ
जन्ती नछुटौँ रे है, जन्ती चाहिँ एक हुनु पर्यो,
हामी एक हौँ, हामी एक हौँ।
हामी एक हौँ रे।
एकबाट हामी दुई हुनु जाँदैछौँ।
ओ
जति भने एकजना बेसी लिनु गएको हामी होइन,
हो, थाप्न गएको कुरा एकदम राइट।
बढाउनुलाई।
ए पहिले हामी होला पहिला हो।
हामी त अलिक
कति सालमा निस्किनु भएको हजुर? झिल्के नै पढ्नु भएको होला।
झिल्के हो, हामी 55को।
कति सालतिर हो? 55 भनेपछि हाम्रो काकासँग पढेको टम्बाहरूसँग हो।
हो हो पहिले हजुर।
सुजाता यिनीहरू जम्मा 3 बहिनी। तपाईँहरू पढ्दाखेरि 55 तपाईँ पढ्दाखेरि म 3 क्लासमा पढ्थेँ।
ए बच्चै त रहेछ त बाबु त।
भेजना सबैले। ओ नाति खिच सबै सबै देखाउने त
खिचिरहेछ नातिनी, नानीले पनि खिचिरहेछ।
त्यसै हुन्छ।
त्यसै मैले ल्याएको छु, तँलाई नभन्नु होला फेरि। ल
कता बजारतिर गयो?
हाम्रो चामलिङहरूको चाहिँ बेहुलाले अनिवार्य कालो छाता ओढ्नुपर्छ अरे, त्यही भएर हामीले चाहिँ हाम्रो माइती राजालाई चट्ट लाएर चाहिँ छातामा सुरक्षित लिएर गएको छौँ हामी बुहारी र नानी लिनलाई।
विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। विवाह बन्धनमा बाँध्दै
मेरो भाइलाई आँखा चाहिँ लाउनु पाएन है अबदेखि चाहिँ, यति ह्यान्डसम छ भनेर कसैले आँखा लाउने होइन। आजदेखि चाहिँ मेरो भाइ पुरै बन्धनमा बाँधिँदैछ। हामी चाहिँ आज खुसी खुसी हाम्रो बुहारी लिन गइरहेका छौँ।
उहाँको लागि केही टिप?
यहाँनिर बोलेर
अब बिस्तारै रिजेन्द्र मामाको आज बिहे हुँदैछ कको, तपाईँलाई कस्तो लागिरहेको छ कको?
राम्रो बाबु नाति
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
छोरा बुहारी।
अब हाम्रो भ्लगर श्यामाले त अब यहाँ भन्नुहुन्छ श्यामा, यहाँ हामी यताउति जोड्नुपर्छ श्यामा।
भन्छु म। ल
एस के भन्न चाहनुहुन्छ?
म चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु मेरो भाइलाई अनि बुहारीलाई पनि धेरै धेरै नयाँ जीवनको चाहिँ खुसियाली बढ्दै बढ्दै जाओस्। अनि यस्तो चेली आउँदाखेरि चाहिँ हाँसेर हामीलाई एउटा पिरा दियोस्। त्योभन्दा अरू माग्नु हुँदैन हामीले माइतीसँग।
हुँदैन हुँदैन,
खुसीले सुनको थाली दियो भने नाइ भनिँदैन।
त्यहाँ तर्सिनु थालिसक्यो होला श्यामा, यिनीहरू चाहिँ सबै युट्युबर रहेछ भनेर हेर्नु न त्यहाँ।
यतातिर चाहिँ हाम्रो बेहुलीको तर्फबाट भने यता चाहिँ हामी जन्तीको तर्फबाट। ए उता पनि
यो चाहिँ खासमा कलियाहरूको कुरोलाई मात्रै यहाँ हो के त हो, यहीँ रहेछ। अनि यहाँ आएन भने पनि बिजोक हुन्छ। ओ क्षमा, चिठी पठाएँ मैले।
के हुनु के हुनु के हुनु,
यसरी जानु, यसरी जानु, जानु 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 तपाईँ अगाडि। यता यता
आमा छोरा यिनीहरू को भन्ने
तपाईँ अगाडि जानु न, घरतिर पस्नु मिल्छ, जानु, भिडियो गर्नुहुन्छ नि यता।
यहाँभित्र त घुस
आउनु क्षमा, यो एकदम खतरा प्रिभिलेज हो क्षमा।
भिडियो गऱ्यो भने तपाईँहरू अगाडि जानु।
तपाईँ चाहिँ भित्र पस्नु
गल्ती भयो भने चाहिँ विष्णु, हामी पनि कुदेर आयौँ।
होइन, हुन्छ हुन्छ, भिडियो गर्नु पस्नु पस्नु होइन, तपाईँ जानु जानु जानु
होइन हजुर हजुर हजुर,
जानु।
ए हुन्छ, हस् हस्।
जेठो बुवा त्यहाँ सु गर्नु गएको छ अलिक
पानी चाहिँ त्यही
होइन यी राख्नु। ए हजुर, त्यहाँबाट लिएको छौँ, जन्ती पनि लिएर आयौँ होइन।
खोइ त
त्यसले गर्दाखेरि खोइ हाम्रो छैन त
हजुर हुन्छ।
खै आपा खोइ पहिल्यै हाम्रो
आज सबै तिमीहरूलाई सबैलाई सुनाइदिई बक्स हुन्छ भन्ने आशा लिएर हामी पनि बस्यौँ।
अब यो अस्ति पनि यहाँ भदैनीको होइन मगनी गरियो, दिने बेलामा हामीलाई दिनुभयो र शुभ कार्यमा अनि उहाँको पनि अब समयअनुसार तिथिमिति मिलाएर हामी जन्ती लिएर हामी आजको टुङ्गोले गर्दाखेरि हामी दुईजना अभिरकलले अब हाम्रो रोडुङ होसुङ अनुसार जाने पनि नजाने पनि यहाँ राखेको छौँ है हजुरहरूलाई।
टुङ्गो पनि आज नै होला, आजकै टुङ्गो, आजको टुङ्गो
ल
भनेपछि यो रहेछ नि।
मेरो अब यति हो।
ल हजुर,
ल हजुर अलिकति एकछिन उहाँ
अस्ति टुङ्गो
होइन होइन,
फेरि बोल्नुहुन्छ, त्यहाँ तपाईँ ल
यो हाम्रो ज्वाइँ छोराको अस्तिको हामीले राखेको कोसेली।
अब जानेको केही छैन है। हजुरहरूलाई अब होइन यस्तै भए तापनि अब के गर्नु, भनेको समय आइपुग्नु सकेन होइन।
होइन, त्यो
अब यस्तै हो होइन। 11 बजेसम्म होइन कुरो आएको थियो र अब भित्रभित्र ननाताहरू कोही पनि नरिसाइदिनु होला, के गर्नु होइन।
ए टाढोको कुरो छ, आफू बुझ्नुपर्ने अवस्था हुन्छ। हजुर हजुर,
जहाँ सक्दो प्रयास गरेको पत्ता लागेन र त्यस्तै भए तापनि ल हजुर, हजुरहरू नै हुनुहुन्छ, हामीले केही जानेको छैन।
कोही गर्ने भएको त्यति बेला हजुर
तपाईँलाई के हो
एउटा अब उहाँहरूले पनि भनिसक्नुभयो, जानेको कुरो केही छैन।
एकदम अब रित गर्नु भनेको यही नै हो।
ल हजुर,
बाबु? उहाँहरू है केटीको बाउ र आमा उहाँ भाउजू त्यही पनि अहिले फोटो खिच्दाखेरि दाजु।
यही नै हो। अब
ल अब हामी यति सकौँ।
मैले चाहिँ देखेको कुरो एउटा भनिहाल्नु पर्यो भने हजुरहरूलाई के भनेदेखिलाई अस्ति टुङ्गो हामीहरूले यो आजकै मितिमा टुङ्गो पनि चाहिँ त्यहाँ जुन गाजीहरूमा पनि भनिएको थियो, टुङ्गो पनि दिएको थियो। त्यस टुङ्गामा हामी आयौँ। आउँदाखेरिमा अब आज चाहिँ भनौँ कन्याको हात माग्यौँ। आज चाहिँ भनौँ टुङ्गो थियो र आएको हामी भन्दै त्यति नै अहिले भरे आउँछ भने हामी आयौँ भन्ने कुरो कलियाहरूबाट यो चाहिँ भनौँ न आगे भयो भनेपछि अब के गरौँ त, उत्तर मजाले दिउँ कि अब यतिमै समापन गरौँ भन्ने म त के
हो हो राइट। अब
होइन होइन
होइन त्यो सब हजुर बेसी उत्तर गरेर हामी फेरि थरै पर्छौँ।
हजुर
गल्ती गरिहाले यिनीहरूले।
हजुर
अब गल्ती त अब
होइन, गल्ती त
भित्र छ
माफ गर्नु पऱ्यो होइन।
त्यो अलिक ढिलो भने तोकेको समयमा त भएन होइन, टाढोको पल हामी आफै
हजुर भएन। हजुर
पछाडि छ, पछाडि।
पनि बुझ्नु पर्यो कुरा।
फेरि यसो तपाईँलाई म त बुझेँ होइन, अचेल त किन ढिलो भयो भने त्यो चक्काले घुम्छ क्या, मान्छे हिँडेर आएको भने हामी समयमा आउँथ्यौँ।
हो त्यो त्यसले घुम्नेले पर्खिँदा त यस्तो हुन्छ त, त्यो पर्खिबस्दाखेरि त्यो हुन्छ।
त्यो चक्काले घुम्नेले अलिक हामी ढिलो भएको हो। हो त्यही हो। फेरि त्यो चाहिँ आफै नहिँड्ने, त्यसले हिँड्यो भने एकदम हामी 11 बजे आइपुग्ने हो।
हजुर त्यो हुन्छ र त।
यिनीहरूलाई अलिकति चढाइ गर्नु पर्थ्यो, तर अब भइगयो अब।
अब अघि परेर जाँदाखेरि म कहाँ टाढो एकै दिनमा पुग्नु पर्यो, यताबाट उहाँ उख्ले रूपाटारसम्म हामी हिँडेको, रूपाटार पुगेको एकै दिनमा जलज्ञानीदेखि हेर्नु त।
हजुर पऱ्यो होइन। हजुर
अनि त्यसरी रूपाटार हामी पुगेको जन्ती एकै दिनमा खोजेको होइन साल साह्रै नि
तिनीहरूले समय अलिक भिड्क्यो कि
समय सकिया छ। अनि सर्कट पनि एकदम छिटो है। म त अब कुरा त धेरैवटा लामो र धेरै कुरा कमाउनु थाल्यो भने अब एउटै यहाँ रितमा नै त्यो पसिजान्छ काम, बरु एकदम छिटो छ उहाँहरू नलगी जानुहुन्न बाबा।
हो क्या, धेरै कुरा गर्यो एउटै कुरा, धेरै कुरा गर्यो एउटै कुरा,
हजुर
अब जति हामीले अल्झाए पनि के गर्नु, भरे बिजोग मात्रै हुन्छ हाम्रो ज्वाइँ।
100वटा दाम्ला बाटो एउटै गाँठा होइन।
उता फेरि कस्तो खालको पितृ छाप मात्रै हामी भन्छौँ है, होस गर्नु त्यहाँ पनि।
हजुर हजुर यो त अठ्याउनु पर्ने यता अब
लु जेठी आउनु पर्यो।
आमाले हटाउनु पर्यो,
ऊ हो सबैभन्दा अब त्यो कोपी भेट पनि छ त्योटा अब पाउने, त्यो पनि अब यतै निकाल्नु पऱ्यो, भुक्तानी गर्नु पऱ्यो त।
यतै नै हो।
हजुर अब त अब यो फेर्ता दिइहाल्नु, अब त्यसरी जति त यहाँ ल्याउनु पर्यो।
यो खड्याएर जेठी फिर्ता दिइहाल्नुपर्छ अरे।
ल है, अब बोलाहट आयो हामीलाई, जन्तीहरूलाई बोलाउनु भयो, अब बल्ल प्रवेश पाइने भयो।
आउनुहोस् हाम्रो कसले कता भाग्यो भनेर नि, भाग्यो भन्दैछ त।
खाने छिट्टै भित्र लाउने बेला भएको क्या, मैले भनेन त्यहाँ काट्दैन खोइ त्यो त कान्छ खोइ कान्छ आउनु है।
ल ल ल, म
ल जाउँ
बेहुलालाई आज राजा हो नि, राजालाई छोड नछोड है, राजालाई घेरेर लैजाऊ, राजा हो नि आज त।
काका, अगाडि बढौँ हामी।
ए जाउँ जाउँ।